हरि। पाप पखाल्ने कार्तिक महिना पुण्य मिल्ने कथा, पाप पखाल्ने कार्तिक महिना पुण्य मिल्ने कथा। श्रद्धापूर्वक दैनिक सुने हट्छ मनको व्यथा, श्रद्धापूर्वक दैनिक सुने हट्छ मनको व्यथा। हरि। कथा सुने पाप नाश हुन्छ, बुद्धि सप्रन्छ। कथा सुने पाप नाश हुन्छ, बुद्धि सप्रन्छ। बुद्धि सप्रे कर्म गरे धन वर्षन्छ, बुद्धि सप्रे कर्म गरे धन वर्षन्छ। जय बोलौँ कार्तिक महात्म्य कथाको जय। समादरणीय वन्दनीय भक्त सज्जन वृन्द, आश्विन शुक्ल पूर्णिमादेखि कार्तिक शुक्ल पूर्णिमासम्मको यो चतुर्मासको अब अन्तिम महिना रहन्छ। तपाई हामी अलिकति यो समय अलिकति विषम परिस्थितिमा छौँ। विभिन्न ठाउँमा बाढी पहिरोहरू गइरहेका छन्, विभिन्न ठाउँमा जनधनको क्षति भइरहेको छ, कतिपय ठाउँमा यातायात ठप्प छन्, कतिपय ठाउँमा बिजुली, नेट, इन्टरनेट आदिमा बाधा व्यवधान भइरहेको छ। तर तपाई हामी जो जीवित छौँ, जो स्वास्थ्य छौँ, तपाई हामीले अथवा जो रोगी भएर पनि कथा श्रवण गर्न सक्छौँ, तपाई हामी सबैले मृत्यु भएर गएका व्यक्तिहरूको पनि उद्धार होस् र जो आपदा विपत्तामा पर्नुभएको छ उहाँहरूलाई पनि राम्रो होस् र हामीलाई पनि विभिन्न सङ्कटहरू आइ नपरोस्। यो प्रकृति भनेकै हाम्रा लागि भगवान हो। प्रकृतिले हाम्रो रक्षा गरून्, हामीले यो प्रार्थना गर्न सक्छौँ। गर्नै आँट्यो भने प्रकृतिले विभिन्न आपदा विपदाहरू पनि निम्त्याउन सक्छ। त्यसैले हामी हरेक ठाउँमा सतर्क रहेर भगवानसँग यही कामना गरौँ, सबैलाई राम्रो होस्। यो महिनामा अथवा यो समयमा तपाई हामीले व्रत बस्न नसके पनि देशभित्र अथवा देश बाहिर परदेशमा हजुरहरू हुनुहुन्छ भने पनि केही पनि गर्न सक्नु भएन अथवा गर्न सकेनौँ भने पनि श्री पद्म पुराणमा रहेको कार्तिक महात्म्य कथा भगवान श्रीकृष्णले बताउनु भएको यस्तै प्रकारले नैमिषारण्य क्षेत्रमा शौनकादि 88,000 ऋषिहरूलाई सुतजीले बताउनु भएको यो दिव्य पावन कथा महिमालाई दैनिक नछुटाइकन श्रवण गरे मात्र पनि तपाई हामीले जान अन्जानमा गरिएका सम्पूर्ण पापहरू नाश हुन्छ। त्यति मात्रै होइन, पाप नाश भएमा धर्म र पुण्य बढ्छ। जसमा धर्म र पुण्य बढ्छ उनीहरूमा सत बुद्धि आउँछ र सही काममा अगाडि बढ्न सकिन्छ। कर्म गर्दै अगाडि बढेपछि भगवानको कृपा मिलेपछि थोरै कर्म गर्दाखेरि पनि केही न केही धन, सुख, शान्ति, समृद्धिमा वृद्धि हुँदै जान्छ। त्यति मात्रै होइन, कार्तिक महात्म्य कथा श्रवणले व्रत नबसे तापनि व्रत बसेको फल प्राप्ति हुन्छ अनि भगवानको कृपाले यस लोकमा भुक्ति र मृत्यु पछाडि मुक्ति मिल्दछ भनेर भनिएको छ। जय बोलौँ कार्तिक महात्म्य कथाको जय। त्यसैले यो पावन समयमा मुख्य पाँचवटा काम महत्त्वपूर्ण रहेको छ सज्जन। के के त भन्दा हामीले अब खानपानमा शुद्धता रहनु त आफ्नो ठाउँको कुरा भयो, हुन त अब आफ्नो घर परिवार सबैसँग मिल्न पर्छ। हामीले कसैलाई नराम्रो भनेर धर्म हुँदैन, अरूका लागि चाहिँ चोट पुर्याएर आफ्ना लागि धर्म हुँदैन। त्यसैले आफू शुद्ध सात्विक रहने प्रयास गर्ने, बिहान उठेर भगवानको स्मरण गर्दै नित्य स्नान गर्ने पहिलो नम्बरमा, दोस्रो नम्बरमा आकाश दीप दान गर्ने अथवा आकाशे दीप बाल्न सक्ने मिल्ने भए बाल्ने, नभए हजुरहरूसँग आफूले घरमा कहीँ न कहीँ त तुलसा रोप्नु भएको छ। हजुरहरूसँग कतै सानो सानो चाहिँ स्थानहरूमा अथवा सानो सानो गमला अथवा मठ बनाएर भए पनि तुलसा रोप्नु भएको छ। कतिले भुइँमा रोप्नु भएको छ, कतिले ठुल्ठुलो घर हुनेहरूले छततिर पनि कता कता रोप्नु भएको होला। आफूले जहाँ रोपे तापनि त्यहीँनेरि यो कार्तिक दीपदान हो। मैले सम्पूर्ण विश्वको उद्धारका लागि, मैले आफ्नो उद्धारका लागि र सबै मृत्यु भएर गएका व्यक्तिहरूका लागि पनि यहीँबाट दीप प्रज्वलन गरेर कामना गर्दैछु। हे मेरो भगवान, सबैको उद्धार होस्, विश्वमा शान्ति छाओस्, देशमा शान्ति छाओस्, परिवारमा शान्ति छाओस्, सबैमा जसरी यो ज्योति आज मैले बालेको छु त्यस्तै प्रकारले सबैको दिमागमा पनि त्यो बुद्धिको ज्योति बलोस्। यस्तो प्रकारको हामीले कामना गर्नुपर्दछ। त्यसैले यो कर्म गर्न सकिन्छ। आफूले पूजा गर्ने ठाउँमा भगवानको अगाडि पनि एउटा दीप बालिदिने, तुलसाको मठमा एउटा दीप बालिदिने। अर्को तेस्रो नम्बरमा आफूले सकेको केही द्रव्य चिजवस्तुहरू दान पनि कहिलेकाहीँ यसो गर्दै गर्ने, के सकेको गर्ने, फेरि धेरै सबै सिरीखुरी सकेर गर्ने होइन, थोरै आफूले के कसो सकिन्छ त्यो दान पनि गर्दै जाने। अर्को चौथो नम्बरमा भगवानका नाम मन्त्रहरूलाई जाप गर्ने सज्जन, यसो भयो भने पनि कृपा मिल्छ। अर्को पाँचौँ नम्बरमा कार्तिक कथालाई श्रवण गर्नु, कार्तिक महात्म्यलाई हामीले प्रत्येक दिन राखिदिन्छौँ। त्यसैले यी सबै माथिका कर्महरू गर्न सक्नु भएन भने पनि एउटै मात्रै कर्म गर्न सकिन्छ, देश परदेश जहाँ रहे तापनि त्यो हो कार्तिक महात्म्य कथालाई श्रवण गर्नु। यो चाहिँ नित्य हजुरहरूले श्रवण गर्न नछोड्नुहोला। यसैले तपाईँ हामीलाई भुक्ति र मुक्ति प्रदान गर्दछ भनेर भनिएको छ। यो मैले भनिएको होइन, यहीँ हजुरहरूले कथामा सुन्दै गएपछि सबै बुझ्न सक्नुहुन्छ। त्यसैले हामीले प्रत्येक दिन कार्तिक महात्म्य राख्दै जानेछौँ। हजुरहरूले नछुटाइकन श्रवण गर्ने प्रयास गर्नुहोला, श्रवण गर्दै अगाडि बढ्नुहोला। आउनुहोस्, सर्वप्रथम ध्यान गरौँ अनि हामी कथामा अगाडि बढ्छौँ। जय बोलौँ भक्तवत्सल भगवानको जय। ॐ विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय बोलौँ राधा कृष्ण भगवानको जय, राष्ट्रदेव श्री पशुपतिनाथको जय, श्री लक्ष्मीनारायण भगवानको जय। उहिल्यै एक समयमा नैमिषारण्य क्षेत्रमा सुतजी आइपुग्नुहुन्छ। नैमिषारण्यमा भेला भएका शौनकादि 88,000 ऋषिहरूले जब सुतजीलाई देख्नुभयो त सुतजीलाई अल्गो आसनमा राख्नुभयो र अल्गो आसनमा राखेर विभिन्न पुराण कथाहरू सुन्ने इच्छा व्यक्त गर्नुहुन्छ। कसले त भन्दाखेरि नैमिषारण्यवासीले, भनेको नैमिषारण्यमा बसेका 88,000 शौनकादि ऋषिहरूले। त्यही समयमा असोज शुक्ल पक्षको पूर्णिमा नजिक आउने बेला भयो। त्यही बेलामा शौनकादि ऋषिहरूले कार्तिक धर्मको बारेमा सुतजीसँग प्रश्न गर्नुहुन्छ, हे गुरुजी, हे सुतजी, हजुर त सम्पूर्ण 18 महापुराण उपपुराणका ज्ञाता हुनुहुन्छ, हजुरका नै गुरुको हुनुहुन्छ वेदव्यासजी हुनुहुन्छ, त यस्ता वेदव्यासजीका हजुर शिष्य हुनुहुन्छ। त्यसैले कार्तिक महिनामा कस्तो हामीले कर्म गर्नुपर्दछ, कार्तिक महिना कस्तो महिना हो, यो महिनामा कस्ता कस्ता कर्महरू गर्नाले कस्ता कस्ता पुण्य फलहरू प्राप्ति हुन्छ, अनि कार्तिक महिनामा प्राप्त भएको धर्मले कसको उद्धार भएको थियो प्रभो। यस्तै प्रकारले हामीले अर्को एउटा दिव्य इतिहास सुनेका थियौँ, यो हो कि होइन भन्नुहोला। के त भन्दा उहिले सत्यभामाले भगवान श्रीकृष्णलाई प्राप्तिका लागि कार्तिक महिनामा गर्नुपर्ने कर्म धर्महरू गर्नुभएको थियो अरे नि, यो हो कि होइन त? त्यही कारणले पो सत्यभामा प्रिया बनेकी थिइन्, श्रीकृष्णलाई प्राप्त गरेकी थिइन् भन्ने कुरा हामीले सुनेका थियौँ। यो कुरा हो भने हो भन्न पर्यो, सत्य सत्य के हो बताइदिनु पर्यो भनेर यस्ता प्रकारले प्रश्न गरेपछि आज सुतजी अत्यन्त प्रसन्न हुनुभयो। ओहो, हो त, यो त सत्य कुरा हो, तर कस्तो कस्तो घटना भएको थियो, के के कर्महरू त्यो समयमा सत्यभामाले गर्नुभएको थियो, कोबाट प्रेरित भएर गर्नुभएको थियो, यो सबै सबै कुराहरू म बताउँदै जानेछु, सुन्नुहोस्। सुतजी भन्नुहुन्छ, श्रियः पतिमथा मन्त्र्य गते देवर्षि सत्तमे हर्षोत फुल्लानना सत्या वासुदेव मथा ब्रवीत। श्रियः पतिमथा मन्त्र्य, एकचोटिको कुरा हो, देवर्षि नारदजीले भगवान श्री कृष्णसँग मन्त्रणा गरेर गइसकेपछि, भनेको देवर्षि नारदजी आउनुभएको थियो भगवान श्री कृष्ण भएको ठाउँमा। त्यो समयमा भगवान श्री कृष्णबाट दिव्य दिव्य उपदेशहरू नारदजीले पनि सुन्नुभएको थियो। त्यो समयमा सत्यभामा आदि गरिएका अन्य भगवान श्रीकृष्णका पत्नीहरू पनि थिए। त्यस पछाडि नारदजी गइसकेपछि अन्य पत्नीहरू त्यहाँबाट पक्कै पनि उठेर हिँडे। त्यो समयमा सत्यभामा मात्र भगवान श्रीकृष्णसँग रहनुभएको थियो। त्यो समयमा भगवान श्रीकृष्णसँग सत्यभामाले भन्न लाग्नुभयो। त्यो समयमा सत्यभामाले प्रश्न गर्नुभयो अरे। कस्तो प्रश्न गर्नुभयो अरे त भन्दा, धन्यास्मि कृतकृत्यास्मि सफलं जीवितं मम मज्जन मनोनिदाने च धन्यौ तौ पितरौ मम। हे प्रभु, हे स्वामीन, म आज धन्य भएँ, आज म प्रसन्न भएँ। हे प्रभु, कृतकृत्य भएँ। हे मेरा स्वामी, मेरो जीवन सफल भएको छ। आज मलाई जन्म दिने मेरा माता पिता पनि धन्य हुनुभयो, जसले म जस्ती त्रैलोक्य सुन्दरीलाई जन्म दिनुभयो, जुन सुन्दरताको प्रभावले गर्दा 16,000 रानीहरूका मध्यमा म हजुरकी विशेष प्रिया भएकी छु। हजुरका यी सबै रानीहरूभन्दा त म प्रिय छु नि, 16,108 मध्ये म प्रिय छु। सत्यभामाले यस्ता प्रकारले भन्नुभयो। त यसैको लागि मैले विधिपूर्वक आदि पुरुष हजुरको कल्पवृक्ष सहित नारदजीलाई दान गरेकी थिएँ। हे प्रभु, जुन कल्पवृक्षको बारेमा संसारी प्राणीहरूले नाम पनि जान्दैनन्, त्यो कल्पवृक्ष अहिले मेरो घरको आँगनमा छ। हे प्रभु, तिनै लोकका स्वामी भगवान लक्ष्मीपतिकी म अतिशय प्रियतमा हुँ। हे प्रभु, त्यसैले हे मधुसूदन, म हजुरसँग केही कुरा सोध्न चाहिँ चाहन्छु, मलाई केही जान्ने इच्छा भयो। यदि हजुर मेरो प्रिय गर्न चाहनुहुन्छ, मेरो भलाइ चाहनुहुन्छ भने मेरो प्रश्नको विस्तारपूर्वक उत्तर दिनुहोस्, जो सुनेर म आफ्नो कल्याण गर्न सकौँ। अरू कल्प पर्यन्त हजुर र मेरो कुनै प्रकारले वियोग नहोस्। ल हेर्नुहोस् है, कस्तो राम्रो कुरा आयो। दम्पति बीचमा, पति पत्नी बीचमा पनि वियोग हुँदैन अरे। यो महिमा श्रवणको यति ठुलो महत्त्व। र अब यहाँ कस्तो प्रकारको कुरा छ बुझ्दै जानुहोला। यस्ता प्रकारले सत्यभामाले प्रश्न गर्नुभयो। आफ्नी प्रियतमाको यस्तो वचन सुनेर बलरामजीका भाइ जो भगवान श्रीकृष्ण हुनुहुन्छ, भगवान श्रीकृष्ण मन्द मन्द मुस्कुराउनु भएछ नि। ओहो, हेर हेर, यिनलाई जान्ने इच्छा भइरहेको छ। सत्यभामाको हात पक्रिनु भएछ भगवानले त्यो समयमा, अनि हाँस विलास गर्दै कल्पवृक्षको तल लिएर जानुभएछ र सबै सेवकहरूलाई त्यहाँबाट हटाउनु भयो। भगवान श्रीकृष्णले यताउता जाओ भनेर भन्नुभयो। त्यसपछि जगतपति श्रीकृष्णजीले प्यारीको प्रीतिले उत्पन्न भएको आनन्दले पुलकित भएर त्यो समयमा सत्यभामालाई सम्बोधन गरेर हाँस्दै हाँस्दै भन्न थाल्नुभयो। भगवान श्रीकृष्ण भन्नुहुन्छ, न मे त्वत्तः प्रियतमा काचिदन्या नितम्बिनी। हे देवी, मलाई तिमी भन्दा अधिक कुनै स्त्रीहरू प्यारा छैनन् जस्तो लाग्छ हौ यो समयमा। खुसी बनाउनु भयो नि। ल हेर्नु, यति बोलेपछि 16,000 रानीहरूमा तिमी नै मेरो प्राण समान प्यारी भएकी छौ नि, हे प्रिया, हे देवी भनिदिनु भयो। अझै तिम्रो लागि त सम्पूर्ण देवतासहित देवराज इन्द्रसँग पनि युद्ध भएको थियो भनेको तिमीलाई प्रसन्न बनाउनका लागि नि, जो अहिले हामी यहाँ कल्पवृक्षको फेदमा बसेका छौँ नि देवी, हो यो कल्पवृक्ष ल्याउनका लागि त इन्द्रले पनि विरोध गरेका थिए। त त्यो समयमा देवराज इन्द्रले विरोध गर्दाखेरि पनि हे प्यारी, मैले तिम्रो लागि यो कल्पवृक्ष ल्याएको थिएँ, बुझ त म तिमीलाई कति माया गर्छु भन्ने कुरा अब यहाँबाट बुझ। यो तिमी सुन्न चाहन्छौ? कसरी कसरी चाहिँ युद्ध भएर तिम्रा लागि मैले यहाँनेरि यो कल्पवृक्ष ल्याएको थिएँ।
त्यो बुझ्न चाहन्छौ? यो अत्यन्त अद्भुत कुरो छ, त्यो सुन न त पहिले, अनि म तिम्रो प्रश्नको उत्तर पनि दिनेछु। बुझ प्यारी, किनभने मैले तिम्रा लागि यो कल्पवृक्ष त ल्याउन सकेँ भने तिमीले जो अहिले सोधेकी छौ नि, तपाईलाई मैले कसरी प्राप्त गरेँ होला, अनि तपाईँ मेरा लागि अत्यन्त प्यारो कसरी बन्नुभयो र म मात्र तपाईका लागि किन प्यारी बने भन्ने त्यो प्रश्नको उत्तर पनि म दिन्छु, सुन। एकपल्ट भगवान श्रीकृष्ण भन्नुको मतलब श्रीकृष्ण भनेको म आफै यहाँ भन्नुहुन्छ, हे देवी, तिमी सत्यभामालाई प्रसन्न गर्नका लागि म गरुडमा चढेँ र गरुडमा चढेर इन्द्रलोक गएको थिएँ। त्यहाँ इन्द्रलोकमा गइसकेपछि कल्पवृक्षको याचना गर्दा इन्द्रले दिएनन्। तिम्रा लागि कल्पवृक्ष ल्याइदिनु पर्ने थियो देवी, तर त्यो समयमा दिएनन् नि त उनले। तब त्यो समयमा मेरा वाहन गरुड अत्यन्त रिसाए, इन्द्रसँग क्रोधित भएर त्यो समयमा कल्पवृक्षको लागि युद्ध गर्न थाल्नुभयो। को त भन्दा मेरै वाहन गरुड। अनि त्यसरी युद्ध हुँदै जाँदाखेरि नि गोलोकबाट गरुडजीले गाईहरूसँग पनि युद्ध गर्नुभएको थियो। भनेको गोलोकमा गरुडजीले गाईहरूसँग पनि युद्ध गर्नुभएको थियो। गाईहरू पनि त्यो कल्पवृक्षको रक्षाका लागि, इन्द्रको बचाउका लागि आएका थिए। त त्यो बेला गरुडजीको र गाईहरूको बीचमा युद्ध हुँदाखेरि गरुडजीको चुच्चोको प्रहारले उनीहरूको पुच्छर र कान काटिएर भुइँमा झर्दो भयो, भुइँमा झर्न लाग्यो। त्यो समयमा रक्त पनि भुइँमा झर्न थाल्यो, यानि कि अब गरुडको प्रहारले गर्दाखेरि कान दुईवटा काटिए अनि एउटा पुच्छर पनि काटियो। भनेपछि अब त्यो तीन ठाउँको रक्त भुइँमा झर्यो। त यी तीन अङ्गबाट तीन वस्तुहरू उत्पन्न भए। अब कानबाट तमाल सुर्ती, पुच्छरबाट चाहिँ गोबी भनेको कोपी उत्पन्न भयो अरे, बुझ्नुहोला। र रक्तबाट चाहिँ मेहन्दी उत्पन्न भयो। त्यसै कारणले गर्दा मोक्षको अभिलाषी व्यक्तिहरूले यो कार्तिक महिनामा यो तीनवटा कुराबाट टाढा रहनुपर्दछ। यो कार्तिक महिनामा मेहन्दी नलगाउनु, कोपी नखानु, अनि अब सुर्ती, अब यो सुर्तीहरू त जहिले तहिले त्याग हो फेरि, बुझ्नुहोला। जस्तै यो सुर्ती, खैनी, चुरोट यस्ता उस्ता कुराहरू हुन्छन्, यो त भर्सक जहिले तहिले त्याग गर्नु त राम्रो। अब कतिमा फेरि त्यो बानी लागिसकेको छ, गुरुजी के गर्ने, छोड्ने प्रयास गर्दैछु भन्नुहुन्छ, ठिक छ, त्यो छोड्ने प्रयास गर्दै गर्नु राम्रो हो फेरि, होइन त। अब पहिले पहिले जान्ने होइन, बानी लाग्यो, अब खाँदै हुनुहुन्छ, अब के गर्ने त्यसमा अब हामीले, होइन त। रै पनि यी भगवानका नामहरू जपेर कथा सुनेर यी सम्पूर्ण दोष पापहरूलाई कटाउने हो नि त। हामीले जान अनजानमा अब बानी लागिगयो है, अब छोड्न पनि सकिँदैन, छोड्यो भने त अब्बै रिङ्गटा चलेर मरिहालिन्छ भन्छौँ हामी त। अब यसका लागि के त भन्दा यो पाप नाशका लागि चाहिँ हामीले दिव्य दैनिक कथा सुन्नु पर्यो, बुझ्नु होला। अब र जोसुकैले पनि अब भर्सक यो कार्तिक महिनामा चाहिँ यो तीनवटा कुराबाट टाढा रहनु। अब अरू महिनामा नलगाउने त मेहन्दी भन्ने हुन्छ, अरू महिनामा लगाउन सकिन्छ। भर्सक अब यो कार्तिक महिनामा चाहिँ हामीले बुझ्नपर्छ। हुन त अब साधु सन्यासीहरूले चाहिँ जहिले तहिले हर हमेसा यो तीनवटा कुराबाट टाढा रहनुपर्दछ। गृहस्थीहरूले चाहिँ यो कार्तिक महिनामा विशेष कार्तिक को यो पावन समयमा चाहिँ टाढा रहनु, यसरी चाहिँ भन्न खोजेको हो। मैले यो दोहोऱ्याएको हजुरहरूलाई यसैका लागि हो। र सज्जन, यहाँ यही कुरा बताइयो, मोक्षाभिलाषी व्यक्तिहरूले भन्ने कुरा आयो। त्यसै कारणले यी तीन वस्तुहरूको मनुष्यले सेवन नगर्नु। त्यसपछि अब गाईले पनि सिंहले गरुडजीलाई प्रहार गरे त्यो समयमा, अनि त्यो प्रहारले गरुडजीका तीनवटा प्वाखहरू भुइँमा झर्दा भए। तीमध्ये पहिलोबाट नीलकण्ठ, दोस्रोबाट मयूर र तेस्रोबाट चक्रवाक उत्पन्न भए। यी तिनैवटाको दर्शनले शुभ फल प्राप्त हुन्छ फेरि, यसरी बताइएको छ। किन यो गरुडको चाहिँ प्वाखबाट झरेको हो, यहाँबाट कुनै रक्तस्राव भएन, प्वाख मात्रै झर्यो। त्यसै कारणले गर्दा मयूरको दर्शनले पनि व्यक्तिहरूलाई पुण्य मिल्छ अरे, हामीले यसरी बुझ्नु पर्दछ, हैन। त्यसैले त भगवानले मयूरको प्वाख नै किन धारण गर्नुभयो त भन्ने प्रसङ्ग यहाँबाट पनि हामीले बुझ्न सक्दछौँ, हैन। त कुनै रक्तबाट चाहिँ प्रकट भएको होइन अरे मयूर भनेको, बुझ्नु होला, प्वाखबाट चाहिँ प्रकट भएको भनेर यसरी भनिएको छ सज्जन। त यस्तै प्रकारले यहाँ भन्नुहुन्छ, हे प्यारी हे देवी, अतः मैले तिमीलाई यो उपाख्यान सुनाएँ। यति दुःख गरी गरी यो कल्पवृक्ष तिम्रा लागि मैले ल्याएको हुँ।
जो फल गरुडजीको दर्शन गर्नाले प्राप्त हुन्छ त्यो मेरो वैकुण्ठ रूपी फल यी तीनको दर्शन गर्नाले प्राप्त हुन्छ भनेको चाहिँ नीलकण्ठ, मयूर, चक्रवाक भन्ने कुराहरू छन्। अब यो चाहिँ आफ्नो आफ्नो ठाउँ अनुसार नाम अलग पनि हुन सक्छ सज्जन। त यहाँ भन्नुहुन्छ, हे प्यारी, त तिम्रो लागि त म जो कसैलाई दिने योग्य छैन त्यो कुरा पनि दिन सक्दछु, किन तिमी मेरा लागि त्यति प्यारी छौ, बुझ्नु होला। भगवानले यसो भन्नुभयो नि। त्यसैले हामी पनि जो अत्यन्त प्यारो, जसलाई हामीले अत्यन्त नजिक ठानेका छौँ नि, हो उसलाई एकदम गोप्य कुरा पनि भन्छौँ, हैन, एकदम चाहिँ उसका लागि गरिदिनु पर्ने कुराहरू सम्पूर्ण कुराहरू गरिदिन्छौँ नि। हो त्यस्तै यहाँ भगवान पनि भन्नुहुन्छ कि जो अत्यन्त प्यारी छौ नि त तिमी, त्यसै कारणले गर्दा यत्रो यत्रो त कर्म मैले गरेँ भने म तिमीलाई भन्दिनँ होला त, तिमी मेरा लागि किन प्रिया भयौ भन्नुहुन्छ यहाँ। त नगरिनेवाला काम पनि म तिम्रा लागि गरिदिन्छु, किन चिन्ता गर्छौ, तिमी मेरा लागि त्यति प्यारी छौ, गर्नै नहुने काम पनि भए पनि म तिम्रा लागि गर्छु भन्नुहुन्छ यहाँ। नगर्नेवाला काम, लुकाउने योग्य कुरा भए पनि म त्यो तिम्रा लागि भन्छु भने तिमीले सोधेको प्रश्नको उत्तर किन दिन्न होला, अवश्यमेव दिन्छु। हे प्यारी, तिम्रो मनमा जो प्रश्न छ सोध, अवश्य नै सोध, म भन्छु। त यति भनिसकेपछि सत्यभामाले फेरि पनि सोध्नुभयो, होइन हे पतिदेव, बिर्सिनुभयो कि क्या हजुरले? हे नाथ, मैले पूर्वजन्ममा कुन दान गरेको थिएँ, कुन समयमा कस्तो प्रकारको दान गरेको थिएँ, अनि कस्तो प्रकारको मैले व्रत बसेँ, अनि मैले कस्तो प्रकारको तपस्या गरेको थिएँ र मैले तपाईलाई प्राप्त गर्न सकेको थिएँ। एनाहं मर्त्यजा मर्त्य भवानी तभवं किल। हे प्रभु बताउनुहोस्, जसको प्रभावले गर्दा म मर्त्यलोकमा जन्म लिएर पनि सांसारिक बाधाहरूबाट मुक्त भएर हजुरकी अर्धाङ्गिनी भएको छु। अरू नित्य हजुरका साथमा गरुडमा बसेर हिँड्ने पनि गर्दछु, अरू समयमा म तपाईँकै साथमा हिँड्ने गर्दछु। हजुरका साथमा इन्द्रादि देवताहरू पनि यो लोकमा तपाईँको चाहिँ छेउमा पर्न सक्दैनन् भने म त हर हमेसा तपाईँको छेउमा परिरहेको छु। अतः हजुरलाई म सोध्न चाहन्छु, पूर्वजन्ममा मैले कुन पुण्य धर्म कर्म गरेकी थिएँ, पूर्वजन्ममा म को थिएँ, मेरो स्वभाव कस्तो थियो, अनि म कसकी छोरी थिएँ, यो सबै भन्नुहोस्। किन पूर्वजन्ममा हामीले गरेको कर्म अनुसार नै अहिले हामीले फल प्राप्त गर्दछौँ। शास्त्रको यो मत छ प्रभु, ल बताउनुहोस् त मैले पूर्वजन्ममा कस्तो कर्म गरेको थिएँ। भगवान श्रीकृष्ण यति कुरा सुनिसकेपछि भन्नुहुन्छ, हे प्यारी, तिमी सावधान भएर सुन, तिम्रो पूर्वजन्मको कथा म तिमीलाई भन्दैछु। त्यस जन्ममा नि, पूर्व जन्ममा तिमीले जुन पुण्य व्रत पुण्य कर्म गरेका थियौ नि, अरू जसकी कन्या थियौ नि, सबै म तिमीलाई भन्दैछु। सत्ययुगको अन्तको कुरा हो हे देवी, मायापुरीमा एकजना ब्राह्मण थिए, अत्रि गोत्रमा उत्पन्न देव शर्मा नाम भएका। आत्रेयो देव शर्मेति वेद वेदाङ्ग पारगः, वेद र वेदाङ्ग शास्त्रहरूमा पारङ्गत ती थिए देव शर्मा नाम गरेका ब्राह्मण। अतिथिहरूको सत्कार गर्नेवाला, नित्य अग्निहोत्र गर्नेवाला र भगवान सूर्यको व्रत गर्नेवाला अनि सर्वदा सूर्य नारायणको उपासना गर्नेवाला द्वितीय सूर्यको समान देदीप्यमान थिए। वृद्ध अवस्थामा उनकी गुणवती नामकी कन्या थिइन्। देव शर्माका अरू कुनै सन्तान थिएनन्। उनले छोरीको विवाह आफ्नो शिष्य चन्द्रसँग गरिदिएका थिए। पुत्र नहुनाले गर्दा शिष्य चन्द्रलाई नै पुत्रवत उनले मान्दथे। जितेन्द्रिय चन्द्र पनि उनीलाई पिता तुल्य मान्दथे। त एक दिन चन्द्र र देव शर्मा कुश र समिधा दाउरा लिन जङ्गलमा गएका थिए। यताउता घुम्दा घुम्दै हिमालयको नजिकै एउटा उपवनमा उनीहरू पुगे। वहाँ उनीहरूले एउटा विकराल राक्षसलाई आफूतिर आउँदै गरेको देखे। त्यसलाई देखेर उनीहरू अत्यन्त डराए र डरले गर्दा शरीर शिथिल भयो, भाग्न उनीहरू सकेनन्, असमर्थ भए। यमराज जस्तो डरलाग्दो त्यो राक्षसले ती दुवैलाई मार्यो, खायो दुईटैलाई। त त्यस क्षेत्रको प्रभाव र धार्मिक स्वभावले गर्दा मेरा समीपमा रहनेवाला मेरा गणहरूले उनीहरूलाई मेरो वैकुण्ठ धाममा ल्याए। यहाँ भगवान श्रीकृष्ण भन्नुहुन्छ, हे देवी, त्यो क्षेत्रमा मृत्यु भएका कारणले गर्दा उनीहरूको अधोगति भएन, मेरा गणहरू गएर उनीहरूलाई ल्याए। ल हेर्नु त क्षेत्रको कति ठुलो महत्त्व छ। कुनै पनि पुण्य क्षेत्रमा हाम्रो मृत्यु भयो भने नि सहजै हामी तर्न पनि सक्छौँ, त्यो क्षेत्रको पनि त्यति ठुलो महत्त्व छ। जो उनीहरूले जीवन रहुन्जेल सूर्यदेवको पूजा आदि गरेका थिए नि त, हो यही कारणले गर्दा उनीहरूले मलाई प्राप्त गरे। भन्नुको मतलब सूर्यको सेवा गर्दाखेरि पनि भगवान श्रीकृष्णलाई प्राप्त गर्न सकिन्छ, बुझ्नुहोला। त्यसैले प्रत्येक दिन बिहान उठेर सूर्यलाई जल दिनुपर्दछ, सूर्यका नाम मन्त्र उच्चारण गर्नुपर्दछ। कति राम्रो कुरा छ। त्यसै कर्मले म उनीहरूमाथि प्रसन्न थिएँ। हे देवी, हे सत्यभामा, शिवका उपासक, अब यहाँ भन्नुहुन्छ है भगवान श्रीकृष्ण, कसका उपासकले मलाई प्राप्त गर्दछन् भन्ने कुरा यहाँ भगवान श्रीकृष्ण भन्नुहुन्छ। शैवाः सौरास गणेशा वैष्णवाः शक्ति पूजकाः मामेव प्राप्नुवन्ति वर्षारम्भ सागरं यथा तेनाहं कर्मणा ताभ्यं सम्प्रीतो ह्य भवं किल भन्नुहुन्छ। भगवान शिवजीको कोही उपासक छन् भने, अनि सूर्यका उपासक कोही छन् भने, गणेशका उपासक कोही छन् भने, अथवा भगवान श्री हरि विष्णुको अथवा देवीको उपासक छन् भने, भन्नुको मतलब यी पाँच देवताको यहाँ नाम लियो नि, पाँच भगवानको, यिनैलाई भनिन्छ पाञ्चायन। जय बोलौँ पाञ्चायन भगवानको जय। पाञ्चायन भगवानभित्र को को पर्नुहुन्छ? भगवान श्रीकृष्णले भन्नुभयो भगवान शिव, भगवान सूर्य, भगवान श्री गणेश, अनि भगवान श्री हरि विष्णु, अनि भगवती देवी, उनै दुर्गा भनौँ देवी भनौँ। त उहाँका उपासक यी सबैले जसरी वर्षाको पानी सागरमा पुग्दछ त्यसरी नै मलाई प्राप्त गर्दछन्। हे देवी, हे सत्यभामा, त्यसै कारणले गर्दा ती जो चाहिँ ब्राह्मणको मृत्यु भयो उनीहरू पनि त के थिए त सूर्यको उपासक थिए, त्यसैले मलाई प्राप्त गरे। यहाँ भगवान श्रीकृष्ण भन्नुहुन्छ वास्तवमा म एक छु, तर नाम क्रियाको भेदले पाँच रूपमा विभक्त छु। के भनिदिनु भयो? वास्तवमा म एउटै मात्रै हुँ, तर मैले गरेको कर्म, मैले गरेको चाहिँ विभिन्न क्रियाकलापले गर्दाखेरि मेरो पाँचवटा रूप रहेको छ। जस्तै कसैको नाम देवदत्त छ, उही देवदत्त कसैको पिता, कसैको पुत्र, कसैको भाइ र कसैको भतिजो हुन्छ। तर नाम र क्रियाको भेद अनेक भए पनि त्यो देवदत्त एउटै हो। सूर्यका समान तेजस्वी ती दुवै मेरो वैकुण्ठमा आएर बस्न थाले। यसै कारणले हो जसले पाञ्चायन, उनी पाञ्चायन देवताको स्थापना गरेर पाञ्चायन भगवानको सेवा गर्दछन् नि, उनीहरूको कहिले पनि अधोगति हुँदैन, बुझ्नुहोला। नाम गोत्र कहिले पनि परिवर्तन नगर्नु। जो तपाईँलाई राशि, जो तपाईँको जन्मिँदाखेरि जो नाम राखिदिनु भएको छ नि गुरुजीहरूले, हो यो नाम नै तपाईँका लागि सबैभन्दा श्रेष्ठ छ हाम्रो वेद अनुसार, शास्त्र अनुसार। अनि जो गोत्र छ नि, हो यो गोत्र तपाईँको कुल वंश परम्परा अनुसार, पहिले ऋषिको पद्धति परम्परा अनुसार जो गोत्र मान्दै आउनुभएको छ। अब कतिले विभिन्न आफ्नो थर अनुसारका गोत्र छन् सज्जन, हो यो नाम र गोत्र कहिले पनि चेन्ज गर्नु हुँदैन सज्जन। यदि त्यो चेन्ज गरिन्छ भने यो वेद विरुद्ध कर्म हुन जान्छ अनि हामी अधोगतिमा पर्छौँ। यहाँ भगवान श्रीकृष्णले यही शिक्षा हामीलाई दिनुहुन्छ सज्जन। हेर्नु त कति राम्रो कुरा आयो। त्यसैले सनातन परम्परा भनेको पञ्चदेवको उपासना हो। पञ्चदेवको जसले सेवा गर्दछन्, उपासना गर्दछन्, उनीहरूले मलाई प्राप्त गर्दछन्। उनीहरू कहिले पनि पतित हुन पर्दैन, सम्पूर्ण जीवनभरका पाप नाश पनि हुन्छ, उनीहरूका पितृहरू पनि उद्धार हुन्छन्। यस्तै प्रकारले उनीहरूले मोक्षलाई प्राप्त गर्छन्, केवल स्वर्गलाई मात्रै होइन। स्वर्ग त त्यत्तिकै पनि व्यक्तिहरूले धर्म कर्म गरेर प्राप्त गर्लान्, तर उनीहरूले मोक्षलाई समेत प्राप्त गर्दछन्। जय बोलौँ श्री कृष्ण भगवानको जय। ल हेर्नु त कति राम्रो हामीलाई यहाँ सन्देश प्राप्ति भएको छ। पद्म पुराण अन्तर्गतको कार्तिक महिमा, कार्तिक महात्म्य, भगवान श्रीकृष्ण र सत्यभामाको संवादको रूपमा कति ठुलो सन्देश तपाईँ हामीलाई प्राप्ति भएको छ सज्जन। यसै कारणले गर्दा आफ्नो स्वधर्ममा रहौँ, आफ्नो कुल, आफ्नो वंश, आफ्नो गोत्र, आफ्नो परम्पराभित्र रहेर भगवानलाई प्राप्त गर्ने हामीले चेष्टा गरौँ। यहाँ भनियो जसरी सम्पूर्ण नदीहरूको पानी सागरमा मिल्दछ, त्यसरी नै हामीले चाहिँ आफ्नो परम्परा अनुसार भगवानलाई प्राप्त गर्न सक्दछौँ। जय बोलौँ श्री कृष्णचन्द्र भगवानको जय, राधा कृष्ण भगवानको जय। भनेसम्मका आज हामीले कथा प्रसङ्ग हजुरहरूलाई श्रवण गरायौँ। अब भोलि दोस्रो भागमा हजुरहरूले अझै दिव्य दिव्य महिमा कथाहरूलाई श्रवण गर्न पाउनुहुनेछ।